टोपी आयो जस्तो लाग्छ।
केशव सर जाओस् न खै के यसो मार्केटको बारेमा हजुरहरू जस्तो मान्छेको मुखारबिन्दुबाट यसो केही अब्जर्भेसन।
केशव सरले सुन्नु भएको छैन मेरो विचारमा, अनलाइन भएर कतै जानुभएको छ कि?
होइन, आज दर खाने दिन घरमा चेलीबेटीहरू दिदीबहिनीहरू आउनुभएको होला, केही बिजी हुनुहुन्छ होला। बोल्नु बोल्नु भने जबरजस्ती बोलेर हुन्छ र भनेर हुन्छ र बोलिरह प्रकाश सरलाई धपाइहाल्नुभयो।
होइन, प्रकाश दाइ त आउनुहुन्छ, बोलायो भने।
आउनुहुन्छ वा खाना खान जानुभयो, आउनुहुन्छ सर। प्रकाश सर कहाँ जानु, आउनुहुन्छ।
हो, आउनुहुन्छ।
यो बुढाको जाने ठाउँ कहाँ नै छ र, आइहाल्छ।
हेलो साथीहरू, ल साँच्चीकै सुनसान भएको हो त?
अब के मार्केट के हुन्छ आइतबारदेखि?
साँच्चीकै सुनसान भएपछि मात्रै मेरो पालो आउँछ।
ए ल ल, आउनुभयो, केशव सर आउनुभयो। केशव सर नमस्कार।
नमस्कार। म बोल्न थाले पछाडि वातावरण अलि गम्भीरतातिर जान्छ, जुन म मन पराउँदिनँ। अब नमन पराउँदा पराउँदै पनि फेरि मलाई रमाइलो कुरा गर्न आउँदैन, त्यसले गर्दाखेरि म बोल्नै नचाहेको।
होइन, ठिकै छ सर।
तर आज एउटा चाहिँ मलाई नयाँ ज्ञान प्राप्त भयो। त्यो ज्ञान के हो भने क्लब हाउसमा के अरे आधा मिनट जति चुप लागेर बोल्नुहोस् बोल्नुहोस् भन्दै गर्दाखेरि आधा मिनट जति चुप लाग्दियो भने सुन्न मनपर्ने मान्छेहरूले सुनेरै बस्न पाइन्छ, किनकि आधा मिनट कोही पनि चुप लागेर बस्न सक्दैनन्। अनि अरूहरूले आफ्नो आफ्नो दिव्य ज्ञानहरू दिइराख्नुहुन्छ। अनि म जस्तो सुन्न मात्रै मन पर्ने मान्छेलाई चाहिँ त्यो मौका हो। अब त्यसकारण अब तपाईँहरूले अघिदेखि बोलाइराख्नु भएको थियो, म सुनिराखेको थिएँ। तर सबै साथीहरूलाई बोले पछाडि, किनकि बोल्न मनपर्ने साथीहरूलाई बोल्न दिनु पर्यो, सुन्न मनपर्ने साथीहरूलाई सुन्न दिनु पर्यो, अनि मात्रै अब गम्भीर कुरा, अब अलि मन नपर्ने कुरा, निरस भन्छन् नि, निरस कुरा सुन्ने साथीहरूलाई अनि त्यस पछाडि लास्टमा बोले भइगयो। यहाँ अलि सुनसान हुन थालेको भएर म बोलेको। ल भन्नु साथीहरू, केमा कुरा गरौँ?
के मार्केटको बारेमै कुरा गर्ने सर, यो आइतबारदेखि के होला भनेर अलिकति।
बजारको बारेमा कुरा गरौँ न केशव सर।
सकभर त नगरौँ मार्केटको बारेमा कुरा, यति रमाइलो कुरा भइराखेको बेलामा 2 दिन 3 दिन त मार्केट बिर्स्यौँ, किन गर्नु मार्केटको कुरा?
ए केशव सर, केशव सर, केशव सर, मार्केटको एउटै मात्र कुरा गरौँ न, एउटा 30 सेकेन्डवाला, 30 सेकेन्डको कुरा गरौँ न।
मार्केटको कुरा गरेर के हुँदैन। हजुर,
एउटा कुरा कुन कुरा भन्दाखेरि तपाईँको आज एउटा मोमेन्टमा मार्केट चाहिँ लगभग लगभग +20 भएको थियो, within a minute or so तपाईँको -20 भयो क्या। त्यसको बारेमा थोरै बताइदिनु न सर, कस्तो हो त्यो इफेक्ट?
त्यो भनेको चाहिँ त्यसलाई इन्ट्राडे पुलओभर भन्छ टेक्निकल भाषामा। इन्ट्राडे पुलओभर भनेको तपाईँलाई कुनै चिज चाहिँ नि बेच्नु छ भने थोरै थोरै बेचेर त्यसलाई चाहिँ माथि पुर्याउने होइन, एउटा मोमेन्टम क्रिएट गर्ने, अनि एमकेटी अप्सन लगाएर ड्याम कि ड्याम जति बेच्नु छ ड्याम कि ड्याम हालिदिने। त्यही भएर देख्नुभयो होला कतिपय चाहिँ नि एकदम ब्रेभन जस्तोमा अथवा हल्का हल्का माथि चलिरहेका चल्तीका स्टकहरू चाहिँ नि 8% 9% घटेर डाउन भए होइन। त्यो त्यही हो, त्यसलाई इन्ट्राडे पुलओभर भनिन्छ सर, होइन? त्यही नै भएको थियो।
तर मैले भन्न खोजेको सर होइन, मैले भन्न खोजेको चाहिँ जस्तो पुरै मार्केटलाई पनि इम्प्याक्टै बनाउन सक्ने खतरा ट्रेडिङहरू हो नि त सर त्यो त, बब्बालै के एकदम सर्ट टाइममा।
यस्तो हो, अब त्यो सबै कोअर्डिनेटेड त हो भन्ने मलाई लाग्दैन, किनकि अब 20-25वटा ठुला ठुला अपरेटरहरू बसेर चलाइराखेका छन् भने या त सबैको वेल कनेक्टेड नेटवर्क हुनु पर्यो, त्यस्तो चाहिँ अब हुन पनि सक्छ, तर त्यो त्यति सजिलो काम चाहिँ होइन। र कहिलेकाहीँ कोइन्सिडेन्स के हुन्छ भने हामीलाई अब एउटा पोइन्टमा बेच्नु छ, अनि अब त्यो बेच्ने चाहिँ अब 10 20 30 स्टक जति पनि हुन सक्छन्, तर एउटा पोइन्टमा आजको मार्केटमा कति 17-18 पोइन्ट नै माथि कति कति गइसके पछाडि, जस हरियोमा गइसके पछाडि आजको लागि यो अप्टिमम टाइम हो र आज मलाई जसरी पनि बेच्नु छ भनेदेखि अब यतिभन्दा तल गइसके पछाडि त मोटामोटी हिसाबले कति जान्छ र? बढी से बढी गयो भने 10% तल जान्छ। 18% माथि गइराखेको मार्केटमा एमकेटीमा हालिदिँदा 10% भन्दा त तल जान सक्दैन भने एमकेटीमा सेल हालिदियो भने चाहिँ त्यसलाई जब एकदम पम्प गरेर माथि लग्यो अनि एमकेटीमा अर्डर हालेर डम्प गरेको हो, नत्र भने त्यति सर्ट टाइममा त्यत्रो फल हुँदै हुँदैन। त्यस कारण यो चाहिँ कोअर्डिनेटेड एक्सन नभए पनि प्लान्ड एक्सन चाहिँ जरुर हो। यसमा अलिकति ठुलो खेलाडीहरूको त्यो मेन्टालिटी मिल्न गयो भने यस्तो अभूतपूर्व दृश्य देखिन सक्छ। मैले चाहिँ त्यसरी बुझेँ आजको मार्केटलाई चाहिँ। पर्टिकुलर त्यो पोइन्टमा है, हाइजेस्ट पिक पोइन्टमा गएर within the minutes nose dive भन्छ नि, नाकै धसिने गरी नोज डाइभ गरेको त्यो दुर्लभ दृश्य हो।
सही हो सर।
यो चाहिँ कि त कोअर्डिनेटेड एक्सन भयो भने हुन्छ, कि त अब कोइन्सिडेन्टली प्लान्ड एक्सनहरूको चाहिँ मेन्टालिटी मिल्यो बिग मनीहरूको भने त्यस्तो हुन्छ। त्यो चाहिँ रिटेलरले क्रिएट गर्न सक्ने मोमेन्टम होइन।
होइन, कोअर्डिनेटेड कोअर्डिनेटेड हुनलाई नि त्यति साह्रो त के अप्ठ्यारो होला र सर? अहिले त यत्रो प्रविधि छ, दुनियाँ प्लेटफर्महरू छ होइन, वाट्सएपदेखि लिएर टेलिग्राम दुनियाँ छ। कोअर्डिनेटेड एक्सन गर्नलाई पनि खासै प्रविधिको हिसाबमा त ब्यारियर छैन कि।
होइन, त्यसले फाइदै छैन नि, त्यसले फाइदा छैन क्या सर। त्यसो भएर कोअर्डिनेटेड एक्सन नबनेको। मानिलिउँ 25वटा उदाहरणको लागि बिग इन्भेस्टरहरू अथवा चाहिँ संस्थागत लगानीकर्ताहरू बसे, एउटै मात्रै स्टकमा अथवा सीमित दुई तिनवटा चारवटा स्टकमा कोअर्डिनेटेड एक्सन गरेर गऱ्यो भने त्यत्रो इम्प्याक्ट आउँदैन, मार्केटलाई नै नोज डाइभ गर्ने इम्प्याक्ट आउँदैन। अब 25वटा के अरे बिग यो अब प्लेयरहरूको 25वटा 30वटा स्टकहरू भयो भनेदेखि त्यसमा सबैमा त्यही हिसाबले नोज डाइभ गर्ने जति एमकेटी अप्सन हाल्यो भने त्यो हुने हो। मानिलिउँ एबिसी भन्ने स्टक एउटा उसले चाहिँ गर्न खोजिरहेछ होइन, बेच्न गयो खोजिरहेछ भने अर्को चाहिँ बिग प्लेयरको त्यो एबिसी भन्ने नै स्टक त नहुन सक्छ नि त, एक्सवाइजेड हुन सक्छ होइन। त्यसकारण एउटै स्टकमा त्यस्तो नोज डाइभ भयो भने यो इन्डेक्स नै नोज डाइभ हुँदैन के। त्यसको लागि त अब धेरैवटा स्टकहरूमा नोज डाइभ हुनुपर्छ अनि नै नेप्से नोज डाइभ हुने हो। त्यसकारण के फाइदा हुन्छ, एउटा डिलरलाई, एउटा बिग प्लेयरलाई एक्सवाइजेड उठाउनु अथवा नोज डाइभ गर्नु छ, अर्कोलाई एक्सवाइजेड गर्नु छ भने किन कोअर्डिनेटेड एक्सन गर्छन् र स्टक फरक भए पछाडि? स्टक डेफिनेटली फरक भएको आजको केसमा एउटा दुईटा स्टकमा नोज डाइभ भएर इन्डेक्स नोज डाइभ नै हुँदैन नि। त्यसकारण त्यो फाइदा छैन।
हो।
फाइदा नहुने कुरामा किन कोअर्डिनेटेड एक्सन गरिबस्छन् र होइन बिग प्लेयरहरू? त्यसो भएर यो कोअर्डिनेटेड होइन, तर कोइन्सिडेन्टली प्लान्ड एक्सन चाहिँ हो। धेरै बिग मनीहरूले अब सर्टेन उसमा चाहिँ प्रफिट बुक गर्ने मेन्टालिटी बनाएका थिए र त्यसमा चाहिँ आजको पिक पोइन्टमा यहाँभन्दा माथि नजान सक्छ है, अथवा यो अप्टिमम पोइन्ट भयो, किनकि मार्केट त डाउन डाउनमै चलिराखेको थियो अधिकांश अवस्थामा। त्यो एउटा पोइन्टमा पिकमा पुगे पछाडि this is the right time भनेर सबैले एक्सन लिइदिँदाखेरि, मल्टिपल स्टकहरूमा त्यस्तो लिइदिँदाखेरि त्यस्तो नोज डाइभ भएको होल इन्डेक्स नै। मैले चाहिँ त्यसरी बुझेको।
सही हो सर, सही हो। अनि सर सुन्नु न, एउटा मात्र एउटा इन्क्वायरी थियो एउटा अर्को, जुन हाम्रो यो एनआइएमबिपिओ भन्ने छ नि, त्यसको कन्भर्ट हुने चान्स के छ सर? एनआइएमबिपिओ जुन ट्रेडेबल छ नि हाम्रो एनआइएमबिपिओको, त्यसको कन्भर्ट हुने चान्सेस के छ सर?
मलाई थाहा भएन सर, इन्फर्मेसन नभएको कुरा अनुमान गरेर के फाइदा, मलाई थाहा भएन, थाहा हुने साथीहरूले।
मैले किन सोधेको भन्दाखेरि सर होइन, फ्यु इयर्स ब्याक चाहिँ तपाईँको नबिलको प्रमोटरहरू कसरी कन्भर्ट भएर ओर्डिनरीमा आएको छ क्या।
कन्भर्ट हुँदै गर्दाखेरि पनि फ्रिली ट्रेडेबल प्रमोटर सेयर र पब्लिक सेयरको बिचको प्राइस डिफ्रेन्सेस एकदम कम भएर जान्छ। नत्र त्यस्तो भयो भने आर्बिट्रेज गेनहरू लिन सक्छन् ट्रेडरहरूले। जस्तो अहिलेको लागि एचआइडिसिएलपी को कुरा गर्दा 250-60 भर्सेस 200सम्म, 197सम्म त पुग्यो। त्यही बुल कन्टिन्यू भएको भए उता 300 पुग्दै गर्दा यो पनि 270-80 पुग्यो भने अनि त्यस्तो अवस्थामा पुगे पछाडि मात्रै त्यो चाहिँ त्यो दूरी त्यो लाइन मेटिएर जान्छ, नत्र प्राइसमा भास्ट डिफ्रेन्सेस हुँदै गर्दाखेरि चाहिँ त्यो फ्रिली ट्रेडेबल गराउँदैनन् एउटा कुरा होइन। किनभने फ्रिली ट्रेडेबल त हुन्छ, तर अब सबै इक्विभ्यालेन्ट टु पब्लिक सेयर गराएर प्रमोटर सेयरलाई फाइदा के होइन? प्राइसमा धेरै डिफ्रेन्स भएन अथवा इक्विभ्यालेन्ट भयो भने न पब्लिकको प्राइसको सेयरमा बेच्न पाइन्छ, अनि उनीहरूलाई फाइदा हुने हो। त्यो नहुन्जेलसम्म उनीहरूले वेट एन्ड सी अथवा आफ्नो हिसाबले एक्सनहरू गरिरहन्छ। अनि त्यो पोइन्टमा नपुगेसम्म चाहिँ उनीहरूले इन्टेन्सनल्ली कन्भर्सन गराउँदैनन् कि, किनकि उनीहरूलाई फाइदा हुँदैन। त्यसकारण प्राइस पोइन्ट कति पुग्यो त्यसले अलिअलि इन्डिकेसन अथवा त्यसबाट लेसन लिन सकिन्छ, तर ठ्याक्कै यही बेलामा हुन्छ भन्ने त कि त इन्साइडर इन्फर्मेसन हुनु पर्यो, नत्र थाहा हुँदैन।
अघिल्लो यो 3200 मार्केट जानुभन्दा पहिला एनआइएमबीको पिओले जितेको थियो एनआइएमबीलाई।
हुनसक्छ
त्यही भने अहिले त्यही भने।
एनआइएमबीको पिओको प्राइस कुनै बेला पब्लिकको भन्दा पीको प्राइस महँगो थियो केही समय एकैछिनलाई मात्रै।
त्यही भएर होला, हुनसक्छ, मैले नोटिस नगरे हुनसक्छ, तर
एसबिआईको नि महँगो थियो सर कुनै बेला।
मैले चाहिँ नोटिस गरेको छैन, तर इक्विभ्यालेन्ट टु नजिक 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 चाहिँ भएको थाहा थियो। अब त्यही एक्सपेक्टेसन एचआइडिसिएल पीमा पनि मैले गरिराखेको थिएँ, तर त्यो चाहिँ भएन किनकि मार्केटले टर्न अराउन्ड लियो होइन। त्यो कहिले हुन्छ थाहा छैन, त्यो त अब
मलाई पनि त्यो हुने सम्भावना देख्छु एचआइडिसिएलपीमा, किनभने त सप्लाई कम छ।
त्यही त अहिले करोड प्लस किता थप भयो के अरे पीमा होइन?
थप भयो, खातामा त आइपुगेको छैन।
अक्सन मार्केटको एड भयो होला नि त।
आज आउनु पर्ने होइन र अहिले?
के भन्नुभएको थियो?
आज आउनु पर्ने होइन र यो सरहरू हिजो लिस्टिङ भएको हो।
स्मार्ट मनी के हो भन्नु पर्यो सर भन्नुभएको रहेछ दुर्गाजीले। कोही साथीहरूले भनिदिनुहोस् न, यो अलिअलि टपिकमा कुरा गर्यो भने सबैलाई फाइदा होला छोटोमा। कसैले भन्नुहुन्न भने म छोटोमा भनिदिन्छु। स्मार्ट मनी भनेको आफ्नो हिसाबले, आफ्नो क्यापेसिटीको हिसाबले सफिसियन्ट पैसा बोकेर बसेको र नलेज र एनालाइसिसमा पनि सफिसियन्ट ब्याकअप भएको र डिसिजन चाहिँ भेरी क्यालकुलेटेड रिस्क लिएर बेट लिने, मार्केटमा बेट लिने संस्थागत लगानीकर्तालाई स्मार्ट मनी भनिन्छ। मैले बुझेको चाहिँ हो, अरू कसैले थप्नुपर्छ भने थप्नुहोस्।
त्यो हामी मात्रै हो के सर, अरू कोही पनि छैन।
यसमा हामी छैनौँ, लेक्स दाई मात्रै हो।
अघि एकजनाले सोध्नु एकछिन है।
यसमा लेक्स दाई मात्रै हो, म त छैन, म स्मार्ट मनी होइन।
होइन सर, हामी कहिले पनि ब्रोकरको मार्जिन पनि लिन्नौँ। हामीसँग जति पैसा छ एमाउन्टमा त्यही पैसाले किन्ने हो र त्यही पैसाले खरिद बिक्री गर्ने हो। कसैको रिस्क
त्यो एनआइएमबी र एनएमबीको कुरा थियो नि, त्यो कन्भर्सन चान्स छ है, किन त्यसको पब्लिक प्रमोटर रेसियो मिलेको छैन है। 51-49 हुनुपर्ने, त्यसको रेसियो तल छ।
उल्टो ब्रोकरलाई आज पैसा हाल्दैनस् भनेर होइन, हामीले आज पैसा हाल्दैनस् ब्रोकरलाई भन्दाखेरि गाह्रो पऱ्यो सर, 2-4 दिन कुरिदिनुहोस् भन्ने, ब्रोकरलाई कुर्ने मौका पनि आइपुग्यो, ठिकै छ भनेर ब्रोकरलाई पनि माया गरिदिएको दिन हो।
एनआइएमबी कुनै पनि बेला एनआइएमबी सबै त भन्न सक्दिनँ, केही पर्सेन्ट चाहिँ।
अरूहरूले ब्रोकरलाई माया गर्दैनन्, उनीहरूको के अरे कोल्याटर के अरे लिमिटेड खेलाउँछ भन्छ, तर हामीले ब्रोकरलाई माया गरिदिएको, आफूलाई पैसा हाल्दै भन्दा अहिलेसम्म नहालिदिएको भएर दुई चार दिन कुटिदिनु ब्रोकरले भनेर ब्रोकरलाई दुई चार दिन कुटिदिनु भनेर ल कुटिदिन्छु अब भनेर।
अब हामी अब 12 दिन भइसक्यो कुरेको। अब तपाईँ अब के गर्नु, नदिएपछि त कुर्नै पर्यो नि, होइन र?
ए त्यही हामीले पनि भन्नु त बुधबार भनेको आज बुधबार 10 दिन भएन।
साथी भनेर मैले सोध्न गएको थिएँ, के हो त एक्ज्याक्ट तपाईँको कुरा के हो त, ल भन्नुहोस् त।
आज किनिदिने हो
किन पैसा नदिन सक्नु भएन तपाईँहरूले?
पैसा
भनेको सर उधारै उठाउनु सकेको छैन, के गर्ने भन्थ्यो, अनि के गर्नु त्यसलाई?
त्यही मलाई पनि त्यो तपाईँले जे भन्नुभयो त्यही एन्सर दाइ।
ए ल सर उठेपछि हालिदिनु।
किन्ने किन्ने भोलि किन्ने।
लसु दाइ उधारो एकदम गाह्रो भयो
मार्केट घटेर।
होइन, अब गाह्रो भयो एक दुई दिन हेरिदिनु भनेपछि ल ओके एक दुई दिन हेरिदिने हो। सोमबारसम्म आएन भने म ब्रोकर अफिस आएर भुवा हानिदिन्छु भनिदिइसकेँ मैले।
अनि यो पैसा नमाग्ने ब्रोकर पाइँदैन भने,
हानिदिन्छु फेरि भाइ, मेरो बानी अर्कै छ फेरि, म त हानिदिन्छु, मैले त हानिदिन्छु फेरि ब्रोकरलाई नै हानिदिन्छु, डाइरेक्ट गएर अफिसमै हानिदिन्छु मैले त।
पैसा नमाग्ने ब्रोकर पाउँदैन।
उयो ब्रो के हलन चोकमा गएर दुई प्याक हानेर आइसक्यो हो क्या हो?
म त हल्नु भर्खर गाडी आएर म त एक्लै हो होइन, एक्लै होइन 7जना छ साथीभाइ, 7जना हो हामी आएको। त्यो गाडीमा टस मटस भएर पछाडि यार यस्तो गाह्रो हुने रहेछ 5जना बस्न त यार।
लोकल भट्टीमा
त्यो बसमा जम्मा 7जना मात्रै त्यत्रो पोखरामा?
ट्र्याक्टरमा खाएको, ट्र्याक्टरमा खाएको ट्र्याक्टरमा
होइन गाडीमा हो यार, 5जना पछाडि बस्न गाह्रो हुने, एउटा काखमा राखेको ड्राइभर साथी भइहाल्यो,
ए ए म त बसमा होला भनेर म त अचम्मै लाग्यो नि, यत्रो चाहिँ पर्यटकीय नगरीमा पनि 5जना मात्रै भनेको त गाडीमा पो।
7जना आएको, 2जना यहीँ लेक साइडै बस्ने भयो, 4जना यहीँ रेस्टुरेन्ट छ तिनीहरूको, अनि जाने मात्रै हो आउने होइन भनेपछि अनि
लोकल रक्सी खाएको हो ब्रो।
क्या लोकल खाने 8848 हो त, मैले अरू खाँदै खान्न, मेरो ब्रान्डै 8848।
उहाँलाई चाहिँ होइन अब एकछिन रोकेर शङ्कर सर तपाईँबाट सुरु गर्नु ल। अब अनि अरू अरू मान्छे अनि पपकर्न स्टाइलमा आफू आफै बोल्नुहुन्छ ल। शङ्कर सर तपाईँको यो बारेमा यो विज्ञ बारेमा
नवराजीलाई तान्नु न, नवराजीलाई।
हो हो म तानिदिन्छु।
त्यो के माथि यो टपिक
मेरो एउटा सानो जिज्ञासा थियो।
नै बुझाइदिनु पर्यो टपिक।
म नवराज सरको बानी के मनपर्छ थाहा छ? यस्तो म एउटा कुरा भनिदिन्छु है, नवराज सरलाई चाहिँ तपाईँहरूले होइन एउटा कुरा चाहिँ म धेरै बोल्दिनँ, एक मिनट ल। नवराज सरलाई चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले विश्लेषण गर्न चाहिँ भुल गर्नुभयो है। नवराज सरले आफ्नो कुरा प्रश्न राख्नुहुन्छ, के भन्नुभएको छ भन्दाखेरि होइन तपाईँले उहाँको मुख हेरेर उहाँ कुनै ठाउँमा देख्नु बित्तिकै होइन उहाँ कुनै ठाउँमा हुने बित्तिकै उहाँले केही नबोलिकन बस्नु भएको छैन। उहाँले आफ्नो कुराहरू विचार जहिले पनि प्रश्न राख्नु भएको छ र उहाँलाई चाहिँ शरीर के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ जहिले पनि कुनै स्टक किन्नु पनि भनेको छैन, कुनै स्टक बेच्नु पनि भन्नुभएको छैन र उहाँ आफ्नो मतलब पाराको हुनुहुन्छ। तपाईँलाई उहाँको स्वभाव मन नपर्न सक्छ, उहाँको तरिका, उहाँको बोल्ने स्टाइल मन नपर्न सक्छ, उहाँको अनुहार पनि मन नपर्न सक्छ होइन, तर उहाँले चाहिँ त्यो मतलब हजुर
किता घट्दैन पनि भन्नुहुन्छ। बजार घट्दाखेरि किता घट्दैन नि भन्नुहुन्छ।
होइन त्यो कुरा चाहिँ पहिलाको कुरा हो होइन, तर
यार यो पहिलाको कुरो त यो तपाईँलाई अहिले भनेको छ भने उहाँले कस्तो कुरो त पहिलाको कुरो नगरौँ तपाईँले अहिले जो के भन्नु।
होइन तपाईँलाई अनुहार मन नपर्न सक्छ, तपाईँलाई उहाँको आवाज सुन्नु मन लाग्दैन होला, बेग्लै कुरा हो।
पहिला माथि बोलाउनुहोस् न उहाँलाई, अनि कुरा गर्नु।
तर कुरा के भन्नु ल म तानिदिन्छु होइन उहाँलाई, तर तपाईँले रेस्पेक्टफुल्ली चाहिँ
तर सभ्य भएर कुरा गरौँ है सर, नवराज सर त्यस्तो मान्छे होइन, सभ्य भएर कुरा गरौँ है।
सर, एकचोटि यो टपिकको बारेमा संक्षिप्त भनिदिन सक्नुहुन्छ?
उहाँले कसैलाई यो टाइम मैले यसपालि हेरेको छु होइन, कुनै स्टक किन्नु पनि भनेको सुनेको छैन र कसै कुनै स्टक बेच पनि भनेको सुनेको छैन र कसैलाई पनि यो सपोर्ट पनि गरेको छैन न तपाईँलाई मतलब एउटा आफ्नो कुरा विचार राखिदिने हो, आफ्नो मतलब गर्ने हिँड्ने हो, तपाईँको मतलब गरेको यस्तो हो। नवराज सरले चाहिँ तपाईँहरूको मतलब गर्नु भएन भन्ने कुरा तपाईँले गर्नु खोज्नु भयो, किन मतलब गर्ने? सेयर मार्केटमा सबैले आफ्नो आफ्नो तरिकाले चल्छन्। यहाँ अलिकति पहिला पहिला चाहिँ अरूको लागि सिकाउने सिक्ने भन्ने उहाँले गर्नुभएको थियो होला कुनै समय, अब उहाँले त्यो धर्म हटाउनु भयो, छोड्नु भयो होइन, उहाँलाई आफ्नो मतलब छ, तपाईँहरूको सेवा गर्छु भनेर आएको पनि होइन, गर्नु पनि पर्दैन। त्यही भएर तपाईँहरूले ठुलो आशा नगर्नुहोस् क्या।
नवराज सरबाट। त्यही भएर तपाईँहरूले रिसाउनु पर्दैन।
गरेको छैन सर, धेरै भूमिका नमानौ, बोलाउँ त नवराज सरलाई। धेरै भूमिका नमानौ, ट्याकट्याक कुरा के हो त्यो गरौँ के।
ल ल अगाडि बोल्नुहोस्, अगाडि बोल्नुहोस्।
नवराजजी चाहिँ के गर्नुहुन्छ भने आफ्नो जस्तै आफ्नो अगेन्स्टमा कुरा आयो भने रिमुभ हानिदिन्छु भन्नुहुन्छ यार, थर्काउने हो त्यस्तो।
यार तपाईँ एउटा रेस्पेक्ट गरेर बोल्न सक्नुहुन्छ भने रेस्पेक्ट गर्नुहोस्, कसैलाई के पनि हुन्छ के।
अगेन्स्टमा राम्रो राम्रो कुरा बोल्नेलाई कसैले पनि रिमुभ गर्दैन कि सर। नराम्रो कुरा जसले बोल्छ त्यसलाई रिमुभ गर्न तपाईँले नै पाउनुहुन्छ, जसले पनि पाउँछ
होइन यार, उहाँ त्यही भन्नुहुन्छ कि जस्तो आफ्नो अगेन्स्टमा कुरा गऱ्यो भने तपाईँलाई म रिमुभ हानिदिन्छु है भन्नुहुन्छ कि, थर्काउनुहुन्छ यार माथि बसेर यार।
यो सरी, यो टपिक होइन हाम्रो है, हाम्रो रोहन सरले यहाँ माथि टर्न
त्यस्तो गर्नु भएन।
जान साथीहरू, यस्तो नगरौँ, हेल्दी डिस्कसन गरौँ त्यो।
होइन, मैले सिधै भन्दै नवराज सरले तपाईँहरूको मतलब गरेर तपाईँहरूलाई बचाउनु परेर तपाईँहरूको लागि चाहिँ उहाँ पहिला एक तरिकाको के अरे सेयर बजारको अभियन्ता जस्तो देखेको थियो होइन उहाँ अभियन्ता।
यस्तो के सर, क्लब हाउसमा आएर कसैले कसैलाई बचाउँदैन सर, होइन? कसैले कसैलाई केही पनि गर्दैन, होइन? होइन,
सबैको आफ्नो नितान्त विचार हो के।
नितान्त विचार हो यो, कसैले कसैलाई बचाउने ठाउँ होइन यो, गर्ने ठाउँ होइन यो।
ल ल, आफ्नो कुरा गरौँ न, अरूको कुरा नगरौँ। रोहन ब्रोको कुरा सुनौँ ल, अब उहाँ आउनेन माथि।
ल ल सुरु।
ल यस्तो शङ्कर सर तपाईँबाट सुरु गरौँ ल। शङ्कर सरबाट सुरु गरौँ। फेच्याङजी आउनुभयो होइन? फेच्याङजी सर, म्याम तपाईँको कुरा सक्यो?
एकछिन न एकछिन, मैले बोल्दै थिएँ, मेरो नेटको प्रब्लम आयो कि, सुन्नु न होइन। अनि म बिहानमा मर्निङ वाक जाँदाखेरि त्यो मान्छेलाई म सोध्न भ्याएन कि, किनभने ऊ र म क्रस भइदियो होइन।
हवस्, बोल्नुहोस्।
अनि भरे त्यो हिँडी
गएँ फेरि गएँ।
ल शङ्कर सर उहाँलाई छोडिदियो, उहाँलाई साइड लगाइदिन्छु।
उहाँले दर खाँदै हुनुहुन्छ होला होइन, नाचगानतिर हुनुहुन्छ क्या उहाँ अहिले।
शङ्कर सर।
टेक्निकल इरर क्या, सरी सरी, टेक्निकल इरर है। अलिकति टेक्निकल इरर भएछ, फोनमा अलिकति प्रब्लम आयो कि, त्यो नयाँ फोन मागेछ क्या, अनि त्यो भएर अनि त्यो मान्छेले चाहिँ नि ठुलो ह्युज अमाउन्टमा पैसा मागिराखेको छ कि त्यो सेयर मार्केटमा हाल्नलाई।
कहानीको रचना
अनि त्यो भएर चाहिँ अनि त्यसले एउटा स्टकको बारेमा पनि भन्दै थियो होइन, मैले त्यो स्टकको नामै सुन्न पाइनँ। मलाई भोलि बिहान म मर्निङ वाक जान्छु होइन, त्यो मान्छे फेरि भेट भयो भने त्यसलाई रोकिकन म सोध्छु।
जोक्स सक्यो, जोक्स।
अनि मलाई सेयरको बारेमा केही थाहा छैन, म तपाईँहरूको कुरा सुन्न मात्र आएको हो कि।
ए नमस्कार है हजुर सबैजना नमस्कार।
टपिकमा रहेर कुरा गरौँ कि टपिकमा रहेर।
गाइजहरू,
त्यस्तो गरेर
ए रोहन, ए रोहन,
कुरा गरौँ न हजुर, सेयरको कुरा।
होइन फेच्याङजीले पनि
साथीहरू सबैलाई नमस्कार है, ह्याप्पी तिज। अब 12 बजेसम्म हाम्रो महिला दिदीबहिनीहरूले पनि अब तिजको चाहिँ इन्जोय गर्नु होला। भोलि भोकै बस्नेहरूले बस्नु होला, नबस्नेहरूले फलफुल पानी खानु होला।
हो, आज त आज त आज त तिजको कुरा गर्न पर्ने थियो क्या, कहाँ सेयरको कुरा गरेर बस्या हो त? धेरैजना महिलाहरूलाई बोलाउनु न यहाँ।
जमाई गर्नु होला। अब चाहिँ हाम्रो उद्देश्य भने चाहिँ अब यहाँ जति पनि सहभागी हुनुहुन्छ सबैजना एनर्जेटिक एकदम पावरफुल मान्छेहरू, साथीहरू, गाइजहरू हुनुहुन्छ। उहाँहरू सबैको उद्देश्य भने चाहिँ सकभर चाहिँ नि अब आफ्नो कमाउनी पनि राख्नु परोस्, ठिकै कुरा हो। आफूले चाहिँ गुमाउनको लागि कोही पनि आएको छैन। तर हामीले चाहिँ नि यो जुन मार्केट भने चाहिँ सबैलाई आकर्षण गराउने हो भने चाहिँ हामीले टोपी मात्रै लाएर चाहिँ जाने प्रवृत्ति भयो भने सबैजना चाहिँ फेके हुँदो रहेछन्, यहाँ लुट्न मात्रै आउँदो रहेछन् भन्ने भावना चाहिँ मार्केटमा गयो भने भोलि सबै पलायन हुन्छन्। अनि हामीले त्यो ट्रेडिङ गर्ने कोसँग त? अनि यहाँ त जति मोर कस्टमर मोर ट्रेडिङ होइन, अनि मोर ट्रेडिङ मोर अर्निङ, त्यो कन्सेप्टबाट गएर चाहिँ हामीले जाने बुझे जति अब अहिलेको युवा युवतीहरू जसले अलिकति आफूलाई चाहिँ नि चार्टमा चाहिँ नि मन लगाएर सिकेर तरिका बुझ्नु भएको छ, कम्तीमा हामीसँग भएका स्टकहरू चाहिँ यो यस्तो छ, यो उस्तो छ, त्यो त्यस्तो छ, लिने तपाईँहरूको इच्छा हो, तर यसको पोजिसन यस्तो छ भन्ने खालले हामीले अलिकति यो अन्य गफहरूमा बढी टाइम दिनु भने त्यसमा दिएर चाहिँ मान्छेलाई चाहिँ एजुकेटिङ गऱ्यौँ भने डेफिनेटली मार्केटिङ त्यो हाम्रो स्कोप अझ बढ्नेछ। र होइन मैले भने जस्तै कस्टमर धेरै भएपछि मात्रै हाम्रो चाहिँ नि मतलब सेलिङ पनि बढी हुन्छ र हाम्रो बाइङ पनि धेरै हुन्छ र प्रफिट पनि धेरै हुने चान्सेसहरू रहन सक्छ भन्ने कन्सेप्टमा चाहिँ हामी गाइड गर्न सकौँ भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु सबै मित्रहरूलाई।
वाह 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 वाह, तपाईँलाई धन्यवाद।
ल फेच्याङजी, ल तपाईँको कुरा छ भने सकिदिनु होइन, हामी एनएफएसमा कुरा जान्छौँ कि हामी। ल भाइ।
म एउटा कुरा गरौँ।
यो के अरे मन्त्रीलाई चाहिँ नि कस्तो एनएफएस एनएफएस
रोहन सर, रोहन सर, म एउटा कुरा राख्छु।
एनएफएसमा त टोपी लगाइसक्यो अब।
एनएफएस भने होला, कति एनएफएस भने मन्त्रीले? एनएफएस बाहेक अरू छैन मन्त्री।
एनएफएसको कुरा बन्द गरौँ अब।
यो एनएफएस भन्ने कुन कम्पनी हो यसो बुझाइदिनुहोस् त।
फाइनेन्सको चाहिँ नि ऊ भएर हो तिमी जुन रुममा गयो नि फाइनेन्सकै कुरा गर्छ यार।
होइन, त्यो यस्तो छ।
यो एनएफएस नेपालगञ्ज।
अब टक्कै लागेको छ बडा भन्छ टक्कै लागेको छ। केही हुँदैन होइन, एक किताबाट भोलि दुई दिन ट्रेडिङ भयो भने ल।
नेपालगञ्ज हो, नेपालगञ्ज।
होइन, एनएफएस भनेर केही पनि बिग्रिँदैन। एनएफएस को डिस्कसन भएर भन्नाले हामीले के डिस्कसन गर्दैछौँ एनएफएस?
होइन, त्यही त खोजेको।
एनएफएस को अब टार्गेट।
भविष्यवाणी गर्नु के हो यो, कहाँ हो जाने,
धेरै हल्ला भयो के यहाँ?
होइन, हल्ला त हल्ला हो चाहिँ नि।
एक एक गरेर
म
एउटा
होइन, यस्तो क्या टपिक तपाईँहरू
एनएफएस भन्ने एउटा स्क्रिप्ट चाहिँ कुनै पनि हाउसमा
बच्चा बच्चीहरू चाहिँ खेलाउन दिए जस्तो टपिकहरू राखिराखेको हुन्छ प्रायः जस्तो। यो रुममा म जहिले विचार गरिराखेको हुन्छु, कहिले के कहिले के होइन। यत्रो यत्रो चाहिँ नि अब चाहिँ नि बुझ्ने मान्छेहरू भएपछि पनि यस्तो टपिक के केटाकेटी जस्तो राखेको त यो कि खास के हो त? खास के चाहिँ भन्नु खोजेको? एनएफएस डिस्कसन के डिस्कसन गर्नुपर्ने? लु गरौँ न त, ल ल आउनुहोस्, डिस्कसन गरौँ। को
ठिकै लागेको छ यो टपिक चाहिँ मलाई ठिकै लागिरहेको छ है फेरि है।
यो हट केक हो, यो हट केक हो, त्यही भएर आयो क्या।
ल
केही चिज भएर नै यत्रो चर्चा भइरहेछ एनएफएस को होइन, जताततै एनएफएस छ भने।
एकछिन है, म सबलाई म्युट गरेँ। तपाईँहरूलाई डिस्कसन गर्नु मन छ कि छैन? म भोटिङ गर्छु है। र भोटिङ गरेर चाहिँ ल गर्नु मन छैन भनेदेखि भने हटाइदिन्छौँ, नभए
त्यसो होइन, एनएफएसमा अब धेरै साथीभाइहरूको चाहिँ नि पुँजी अब 2200, 2050 यतिमा फसेको छ धेरैको पुँजी होइन। अब हामीले यसलाई धेरै त्यो हल्का रूपले लिनु पनि मिल्दैन। एउटा सबैको जोस जाँगरका साथ यसलाई चाहिँ नि 5000 पुर्याउने भन्ने एउटा एमका साथ चाहिँ नि हिँड्या हुनाले सबैको चाहिँ नि एउटा मोरलेस चाहिँ नि बुस्टिङ चाहिँ हुनैपर्छ। तर धेरै हल्का रूपले लिएर चाहिँ नि मतलब चाहिँ ख्याल ख्याल गर्यो भने धेरै मान्छेको पुँजी चाहिँ डुबेर भोलि मार्केटबाट पलायन हुने सम्भावना हुन्छ है गाइज।
प्रचण्डले सिङ्गापुर बनाउँछु भन्नु भनेको जस्तै हो कि सर? यो भनेको कहाँ हुन्छ भने यो ठाउँमा आएको मान्छेहरू सबैको कुरा चाहिँ फिल्टर गरेर सुन्नुपर्छ। अब त्यति चाहिँ शिक्षा लिनुहोस्।
अनि
होइन, भनेको जति नभए पनि
किन भनेको त, किन भने किन भनेको किन भनेको
भने पत्याउने तपाईँहरू कस्तो भनेको पत्याउने कस्तो
भने
एउटा व्यक्तिले भनेको कुरा पत्याउने होइन नि सर। हामीहरू हामी आफै यस्तो छौँ, अब के भन्ने।
ल साथीहरू, टपिकमा आउट अफ टपिक नजाउँ न।
ल म शङ्कर सरबाट सुरु गर्छु एकछिन है। ल बोल्नुहोस्।
यो एनएफएसले अब अल टाइम हाई छोएर अनि तल आइसकेन त नि, अब यसलाई फेरि कति बढाउने हो र? अब यहाँभन्दा सकिएन अब यसको।
ल शङ्कर दाइले राख्नुहुन्छ है यो विषयमा चाहिँ शङ्कर दाइसँग।
मार्केटले 3200 पनि छुवाएको छैन।
ए बाबा, लाटाहरू दिपेन्द्र अग्रवालले टोपी लाएको लाएको छ, बेचेको बेची
होइन होइन, यस्तो हो क्या, 270को चिज अझै 1500मा छ, किन आत्तिरह्यो भने अझै आउँछ नि तल, किन आत्तिरह्यो?
त्यसलाई 7-8
किन्ने मौका हो, किन्ने मौका हो।
म एउटा कुरा भन्छु है, एकछिन म बोल्छु है। तपाईँहरूले एनएफएस होइन, एकछिन याद गर्नुहोस् होइन, मैले यसलाई हल्का रूपमा लिएको छुइनँ है, हल्का रूपमा। अहिले फरक भनेको पैसाको हो। पहिला 600 रुपियाँ थियो, अहिले चाहिँ लगभग के अरे 1500, 1600, 1800 समथिङ छ। पहिला मतलब 600मा 400मा साथीभाइहरूले कति आत्तिएर बेचे होइन, त्यतिखेर मान्छेहरूले चाहिँ दिपेन्द्र सरले बेच्नु भएको छ भनेर दिपेन्द्र सरले बेचेको देखेर कतिले बेचे, लास्टमा 2800 पुग्यो त। भन्नु खोजेको कुरा के भन्दाखेरि तपाईँहरूको एउटा कुरा चाहिँ कस्तो मिल्दैन भन्दाखेरि त्यही स्टक तपाईँले त्यतिखेर बेच्यो भनेर चाहिँ अहिले उड्यो, अहिले बेच्यो भनेर चाहिँ घट्छ भन्ने कुरा यो मिलेन क्या सर कुरा। मैले त्यति भने, thank you.
ल मन्त्रीजी, मैले थोरै कुरा
त बोल्दैन बोल भाइ, त बोलिस् भने मैले तँलाई पोल दिन्छु अब है। अब त बोलिस् भने त
तपाईँहरू दिनदिनै किन्नुपर्छ भन्छ, दिनदिनै एनएफएस घटेको घटेछ।
म पनि बोलाउँ यार अलिअलि।
पहिले एलेक्स दाईको कुरा सुनौँ न कस्तो।
ल एलेक्स दाई भन्नु त ल।
मन्त्री भन्ने मान्छेले सेयरै किन्दैन, सेयर नकिनिकन पहिले आएर बोलेर हुन्छ कुनै सेयरको बारेमा? सेयर किनेपछि बोल्ने हो त, आफूले सेयर नकिन्ने अनि आएर पहिले एनालाइसिस गरेर बोलेर हुन्छ।
नरस यो दिपेन्द्र अग्रवाल मिलेर एनएफएसबाट टोपी लाए।
जय सियाराम भन्दै पछाडिबाट सियो रोक्दै भइरहेछ है साथी।
धर्मको प्रचार गरे जस्तो गर्ने अनि त्यसपछि टोपी लाएर भाग्ने।
सरहरू एउटा कुरा मैले भनिहालेँ आजको कुरा, जस्तो हजुरको आज 47 रुपियाँ तल फालेर 47 रुपियाँ माथि पनि उठाउनु भएको छ है यो एसजिआई के अरे यो नेपाल फाइनेन्स, यो पनि हेर्नु होला। किन भन्दा हजुरको 1623मा फालेर होइन के अरे 1623मा किनेर 1500 समथिङ 67 के अरे 76मा चाहिँ फाल्नु भएको छ है।
नेपाल फाइनेन्सको कुरा नगर्नु कुरा गर्ने भए
होइन, 47मा फाल्नु भएको छ।
त्यसलाई 500 1000 500 1000 1000 500 1000 500 गरेर खेलाउँदै लग्यो भने बरु
नवराज सरलाई सोधौँ न, नवराज दाहाललाई टोपी किन लगाएको?
आज एनएफएस 41 नम्बरबाट 80,000 किता बाई पनि भएको छ।
माथि एनएफएसको डिस्कसन भए हुनाले मात्रै बोले है सर, न त्यो अर्को टपिकमा।
एक पटकमा एकजना बोलाउन सरहरू, के हो यस्तो माछा बजार जस्तो पारा।
ल यसो भयो साथी हो, यो दिपेन सरले स्पष्ट रूपमा भन्नुभएको छ, मैले बोलेका कुरालाई लिएर कसैले पनि किन्ने र बेच्ने काम चाहिँ नगर्नु होला भन्नुभएको छ। त्यति सुन्दा सुन्दै
किन प्रचार गर्नु आएको यो ग्रुपमा साथी हो एनएफएसको?
होइन, त्यसो होइन, प्रचार भन्दा पनि तपाईँको हामीले चाहिँ कुरा बुझ्दा फेरि चलाख भएर बुझ्नु पर्यो।
यसमा हाम्रो नवराज दाहालको के छ?
बुझिसक्यो
त, अनि किन भनिरहेको
त्यस्तो कहाँ भन्नुभएको छ उहाँले? 1600मा
यो मार्केट
अनि यहाँ अहिले आएर डिस्क्लेमर दिने, मेरो मैले बोलेको त्यो के किनेर।
यो मार्केट अन्त्य होइन, यो मार्केट तपाईँको चाहिँ नि बुलिस सकिएको पनि छैन, यो जान्छ, यो 5000 पुग्।
नवराज दाजु, यो हजुरले पोस्ट हाल्नु भएको थियो नि त्यो के अरे कति बजे चाहिँ ठ्याक्क त्यो 2758 पुगेको, अनि मैले नि हेरिरहेको थिएँ त्यो 2:30तिर चाहिँ अचानक त्यो जे होस् -68 भएको बजार चाहिँ फर्किँदै फर्किँदै आएर -15मा अड्किरहेको थियो। अनि अचानक हरियो भयो, +20 जस्तो भयो। अनि त्यतिखेर फेरि अचानक त्यो बाइङ चाहिँ बायरहरू आत्या जस्तो खालको देखियो, तर फेरि अनि एउटा म्याक्सिमम् सेलिङ आयो। अनि अचानक त्यो 1 अर्ब जतिको त्यो सेलिङै आएको होला, त्यो सेलिङ त्यो त्यतिखेर भोल्युम पनि भत्तै बढ्यो अनि त्यो भयो होइन। अनि त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ एज अब एक्सपिरियन्स पर्सन, मार्केटमा पुरानो पहिलादेखि लागेको मान्छेले चाहिँ?
एनपिसीको एकचोटि फ्लोर सिट हेर्नुहोस्।
उहाँको फोन आइरहेको छ क्या साथीहरू, उहाँलाई फोन गरिदिनु न पहिला।
ल माथिको टपिक छ नि यो एनएफएस को पक्ष र विपक्षमा ल मत राखौँ सबैले।
गयो डुब्यो।
ल एलेक्सले बोलाउ न खै।
साथीहरू एनएफएस मध्ये अब हामी पनि
होइन, एनएफएस म भन्दिनँ, एमफिल म आजै हेरिरहेको थिएँ। म आफूसँग जुन स्क्रिप्ट छ त्यो हेर्छु, मैले एमफिल हेरिरहेको थिएँ होइन। एमफिल हामीले 782सम्म हामीले गरेको हो। त्यो बेला 340 किता मात्र थियो, लास्टमा चाहिँ सर्किटले लाएर उठाइदिउँ भन्ने पनि भयो थियो।
एकचोटि नवराज चक्रुलाई नै बोल्न दिउँ न।
एमफिललाई चाहिँ हामीले त्यो गरिरहेको थियौँ होइन। अनि कस्तो हुन्छ फाइनेन्स सेक्टरै घटेपछि एमफिल मात्र बढाएर काम छैन भन्ने भयो। मैले त्यो भएर भयो नबढाउने भन्ने जे हुन्छ भनेर 4 रुपियाँ मात्र बढेर 500 753मा रोकियो त होइन। मैले मतलबै गरिनँ त, मतलबै नगरेपछि होइन, जब आफ्नो सेक्टरलाई माया गर्ने मान्छेले मतलब गर्छ त, जसले पनि मतलब गर्छ। त्यो आफ्नो सेक्टरलाई माया गर्ने मान्छेले आफूले आफूसँग जुन सेक्टर छ नि त्यसलाई जसले पनि माया गर्छ। मैले गर्छु एमफिललाई मैले माया गर्छु, तपाईँहरूले जे भन्नु म माया गर्छु।
एमफिल त किङै हो नि फाइनेन्सको।
ल है, अब रुम चाहिँ खुलिसक्यो, हाम्रो दिपेन दाई आइसक्नु भएको छ, तपाईँहरूको हरेक प्रश्नको एन्सर चाहिँ लिएर आइसक्नु भएको छ। त्यो भएको कारणले मैले लिङ्क चाहिँ माथि राखिदिइसकेको छु, यसमा क्लिक गरेर जान चाहिँ सक्नुहुन्छ।
होइन, अब त्यो के छ भन्दाखेरि त्यो दुई चारजना त्यो भरौटीहरू आउँछन् होइन, अनि त्यही उसको सपोर्ट गर्ने हो, अनि भोलि टोपी कसरी लाउने भनेर भन्ने त्यही सोच्ने हो। त्यो खासै त्यति ठुलो महत्त्व छ जस्तो लाग्दैन क्या मलाई।
हाम्रो सुशील सरले नि मजाले भेटिसक्नु भएको छ, त्यही भएर उहाँको अनुभव चाहिँ
होइन होइन, ल मैले सबै साथीहरूको लागि माथि राखिदिइसकेको छु, सजिलो होस् भनेर।
हाम्रो सुशील सरले नमजाले भेट्नु भएको छ क्या त्यहाँबाट।
होइन, आज के अरे फाइनेन्स किन्ने अन्तिम दिन होइन, करेक्सनको लास्ट
हो। यो बारेमा चाहिँ उता गएर प्रश्न राख्न मिल्छ आज।
ऊ त केही हुँदैन हो, कसैलाई थाहा हुँदैन यो करेक्सनको अन्त इन भएर भन्ने कसैलाई पनि थाहा छैन।
होइन, यो यस्तो
हो, अघि कुरा काट्ने हो, अघि एनएफएसको बारेमा कुरा काट्नेहरू चाहिँ दरबारमा आएर दिपेन दाईसँग 1 to 1 भिड्नु पर्यो। ल
ए अनि एउटा कुरा है नवराज सर, आज हजुरले पनि दिउँसो एउटा पोस्ट पनि राख्नु भएको थियो फेसबुकमा, त्यो बजार त्यो 2-4 मिनटमा एकदमै फल चाहिँ अलि राम्रो अङ्कले त्यहीँ भएको थियो नि सर, 2:30देखि होला सायद कि 45देखि त्यस्तै उसमा त्यो एकदम सर्ट टाइममा के सर, त्यो त्यसको बारेमा केही बताइदिनु न सर।
त्यो केही पनि होइन, त्यो एउटा सीमित ग्रुपले एमकेटीमा सप्लाई दिएर बजार ह्वात्तै झारेको है, झारेको है, झरेको होइन, झारेको हो।
ओ 60 करोडको फालेछ है त्यो टाइममा।
आमामा, 60 करोडको होइन होला, 6 करोडको होला 5 मिनट क्यान्डलमा।
हो, 60 करोड नै हो।
सुन्न नवराज सर, तपाईँ यो रुम छोडेर चाहिँ नवराज सर, तपाईँ यो रुम चाहिँ छोडेर नजानु होइन, त्यति रिक्वेस्ट गरेछ नि साथीभाइले होइन।
60 करोडको हो।
तपाईँ यो रुममा तपाईँको आवाज होइन, क्वेसन सोध्न पाउँछ तपाईँलाई होइन। तपाईँ पनि एउटा नेक्स्ट दिपेन्द्र हो क्या, तपाईँ पनि मान्नुहोस् नमान्नुहोस् होइन। तपाईँले चाहिँ त्यो खालको चाहिँ तपाईँ कसैको रुममा गएर सुनिराख्नु पर्दैन। तपाईँलाई सोध्ने मान्छेहरू त्यहाँ आउँदाखेरि त्यहाँ दिपेन्द्र सरले के भन्छ स्याडो गरेर आउँछ क्या तपाईँलाई। तपाईँ यहाँ मतलब स्याडोमा होइन, तपाईँ उसमा आउनुहोस् के भन्छ त्यो स्याडोबाट के हुन्छ उल्टो उसमा आउनुहोस् क्या, हाइलाइटमा आउनुहोस्।
हाइलाइटमा।
त्यति नै भने म नवराज सर, त्यो मतलब त्यो हिसाबले चाहिँ तपाईँ यहीँ बस्नुहोस् भन्ने मेरो कामना छ। तपाईँलाई त्यहाँ गएर केही सुन्नु पनि पर्दैन, तपाईँलाई त्यो सुनेर पनि केही हुँदैन। बस।
तिमीहरूको समस्या यहीँनिर छ क्या। कुनै पनि कुरा कहिल्यै पनि ज्ञान लिनको लागि, कुरा बुझ्नको लागि इन्डिङ कहिले पनि हुँदैन। कसको कुरा सुन्ने, कसको कुरा नसुन्ने, त्यो फरक पार्ट हो क्या। एक मिनट अगाडि एउटा कुरा थियो होला, एक मिनट पछाडि अर्को कुरा चेन्जेस हुन्छ। सेकेन्ड सेकेन्डमा चेन्ज हुने मार्केटमा सेकेन्डको पनि अझ सानो पल्समा चाहिँ अर्डर राखेर काम गर्नुपर्ने मार्केटमा कसको कुरा सुन्नुहुन्छ, कसको कुरा सुन्नु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन। अरे यार, म आफ्नो नियन्त्रणमा छु कि म अरू कसैको नियन्त्रणमा छैन। त्यही भएर म अहिले उतापट्टि कुरा सुन्न गएँ। कसैलाई केही क्वेसन छ भने थुपारेर राख्नु। हरेक कुराको जवाफ मैले जानेको है, मैले नजाने मलाई थाहा छैन, जानेका कुराको जवाफ पाउनुहुन्छ।
नवराज दाई मान्छे कडा चाहिँ कडै हो है।
कडै हो मान्छे ल, कहिले सुध्रिनु भएन, सुध्रिनु भएन ल, कहिले सुध्रिनु भएन ल, ठिक छ।
यति होइन,
गइसक्नुभयो।
यत्तिको मान्छे चाहिन्छ क्या।
होइन, तिमीहरूलाई त्यही हो त, मान्छे चाहिएको त्यसो।
अनि रोक्ने अनि कहाँ।
तिमीहरूलाई कमाइदियो नि ल, कमाइदियो भने के नभने एक ठाउँमा गयो भने त्यो मान्छेको दुर्दशै गर्ने रहेछ तिमीहरूले। एक ठाउँमा 50 रुपियाँ घट्यो भने तिमीहरूले चाहिँ जिन्दगी नै होइन त्यत्रो कमाएको नदेख्ने, एक दिन घटेपछि त्यसको दुर्दशा गर्ने मान्छेहरू तिमीहरू।
तर एलेक्स दाई तपाईँ त्यही भने एलेक्स दाई।
कन्टिन्यू भयो हजुर, एक दिन घटेको धेरै भयो।
यस्तो हो कि यस्तो रोहन सर, मैले त्यस्तो भनेर
मैले कसम हिमालयन लाइफ, हिमालयन लघुवित्त एक किताबमा 105 रुपियाँ घाटा खाएर फालिदिएको ल। मलाई कति घाटा भयो भन्ने कुरा मलाई थाहा छ।
दाइ अब के गर्ने दाइ, अब तपाईँलाई चाहिँ त्यो हुन्छ नि के हो?
त्यो प्रमोटरले ऊ गरेछ भनेर होइन, मलाई होइन प्रमोटरको झगडा भएछ भनेर मैले फालिदिएको क्या, किन राख्ने यस्तो सेयर भनेर।
अनि हाम्रो मन्त्रीजीको के छ खबर खबर?
त्यो थाहा भइसकेपछि मैले राख्दै राख्दिनँ त्यो सेयर भनेर मैले फालिदिएँ।
मन्त्रीजी के भने?
ए हजुरको के छ खबर खबर? अब जे भए पनि अलिकति वस्तुनिष्ठ तरिकाले एनालाइसिस गर्ने, जानेका कुराहरू सेयर गर्ने गर्दै हुनुहुन्थ्यो हिजो आज। कस्तो छ ट्रेडिङ एक दुई दिनभित्र, दुई तिन दिनभित्र तपाईँको?
मैले जिरो ट्रेडै हुन्न, हाम्रो ट्रेडै हुन्न।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मैले छानेको स्क्रिप्ट होइन होइन, कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ छ नि होइन, मार्केट घटे पनि आनन्द लाग्छ होइन, मार्केट बढे पनि आनन्द लाग्छ के। म त्यस्तो स्क्रिप्ट लिएर बसेको छु अहिले।
एक किता सेयरै छैन भाइ योसँग, मेरो भाइ हो, एक किता सेयर छैन अहिले मान्छे। अब त्यही भएर मैले यसलाई चाहिँ जङ्गली भन्छु, जङ्गली भनेपछि
म यहाँबाट गएँ, म सुन्न सकिनँ रोहन सर, म बाई बाई है। मलाई यहाँ धेरै कुराहरू सुन्नु पर्छ होइन, म सुनेर बस्न सक्।
कहाँ रोहन सर त उता गएर बोल्न लागिसक्यो, 500 मान्छे लिएर गएँ भन्दै।
एलेक्स दाजु,
भन्नु म पनि उतै
तपाईँसँग एमपिएफएल छ होइन?
ए मसँग छ
कतिसम्मको टार्गेट राख्नु भएको तपाईँले?
ए भाइ, म त धेरै लोको हो, मैले जहिले बेची नि फाइदा छ। मलाई त अहिले पनि 400 रुपियाँ फाइदा छ होला त्यो त।
ए, तपाईँले 400तिर उठाउनु भयो के त्यसो भए?
होइन, मलाई अझै मुनिमा उठाएको, मुनिबाटै उठाएको भाइ।
तपाईँ कहाँसम्म जान्छ जस्तो लाग्छ हजुरलाई?
त्यो दाइले कहाँसम्म लैजाने हो त्यहाँसम्म जान्छ, त्यसपछि जान्नु।
दाइकै भर यो।
नआतिनु, माथि नै जान्छ।
धन्यवाद एलेक्स दाइ, तपाईँ चाहिँ एकदम मेरो फेभरेट पर्सन हो क्या।
हामी कछुवामा चल्ने हो, खरायो भएर निक्लिने हो।
यस दाइ, यस।
अनि दाइ, किताबमा 105 घाटा खाएर बेच्ने मान्छे कसरी दाइ खरायो हो दाजु?
होइन, त्यो चाहिँ के भएको भने मलाई काठमाडौँबाटै फोन आएको थियो। त्यो हिमालयन लघुवित्त हो त, लघुवित्तको कुरा हो खास। त्यो 1500 पुगेको थियो होइन। त्यो कुरा नभनौँ, के भन्ने तपाईँहरूलाई स्टोरी, त्यो स्टोरी हामीलाई थाहा छ। त्यो स्टोरी हो, त्यही भएर त त्यो त कमाइसक्यो नि। अब त्यो 1,05,000 अर्को आठकोबाट किनेर कमाइसक्यो नि।
त यो